जेनजी आन्दोलनले आगजनी र तोडफोडबाट तहसनहस भएको इलाका प्रशासन कार्यालय बुटवलले नयाँ नागरिकता बनाउन र नागरिकताको प्रतिलिपि वितरण गर्न सुरु गरेको छ। जेनजी आन्दोलनका कारण आगलागी र तोडफोड भएपछि सेवा प्रवाह बन्द रहेको कार्यालयले आइतबारदेखि काम थालेको हो। इलाका प्रशासन कार्यालय बुटवलबाट अहिले नागरिकता बनाउने र नागरिकताको प्रतिलिपि वितरण गर्ने कार्य सुरु गरिएको हो।
फर्निचर, मेसिनरी र सवारी साधनमा समेत आगजनी भएको छ। फर्निचरमा भित्रका काठबाट भएका सोफाहरू चाहिँ कुर्सीहरू चाहिँ सबै जलेर नष्ट भएका छन् भने मेसिनरीमा एउटा पनि कम्प्युटर चाहिँ नरहने गरी फोटोकपी मेसिन, कम्प्युटर, स्क्यानर र चाहिँ प्रिन्टरहरू पनि चाहिँ जलेर नष्ट भएका छन्। सवारी साधनमा चार पाङ्ग्रे, एउटा जिप र दुईवटा मोटरसाइकल पनि जलेर खरानी भएको छ। अभिलेखको सन्दर्भमा चाहिँ प्रतिलिपि शाखाका चाहिँ डकुमेन्ट र नयाँ नागरिकताको हकमा चाहिँ 2080 सालदेखि 82 सालसम्मका डकुमेन्ट बाहेक चाहिँ सबै जलेर खरानी भएको छ। कम्तीमा न्यूनतम सेवा प्रवाह गर्नुपर्छ भनेर हामीले केही सहयोगी संस्थाहरूसँग चाहिँ हात फैलाएर अनुरोध गरेर उहाँहरूले चाहिँ उपलब्ध गराउनुभएका कम्प्युटर, प्रिन्टर र स्क्यानरको प्रयोग गरेर आजदेखि नयाँ नागरिकता र चाहिँ प्रतिलिपि नागरिकताको सेवा चाहिँ शुभारम्भ गरेका छौँ र विभागबाट खिचिएर आएका, तयार भएर आएका चाहिँ राहदानी पनि चाहिँ वितरणको काम चाहिँ सुरुवात गरेका छौँ। अब यो दसैँ अगाडि नै अर्थात् आज भोलि नै चाहिँ राष्ट्रिय परिचय पत्र र राहदानीको नयाँ इनरोलमेन्ट गर्ने कार्य चाहिँ सम्भव चाहिँ देखिँदैन। आम नागरिकहरूमा यो बुटोलको क्याचमेन्ट एरियामा रहनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यदि तपाईँहरूलाई राहदानी र राष्ट्रिय परिचय पत्र यथाशीघ्र चाहिएको अवस्था छ भने हामीले चाहिँ जिल्ला प्रशासन कार्यालय भैरवासँग समन्वय गरेका छौँ। यहाँहरूले इमर्जेन्सीमा भैरवाबाट चाहिँ उक्त सेवा लिन सक्नुहुनेछ।
इलाका प्रशासन कार्यालय बुटवलबाट बुटवल उपमहानगरपालिका, सैनामैना नगरपालिका, देवदह नगरपालिका र तिलोत्तमा नगरपालिकाका नागरिकहरूले सेवा लिँदै आइरहेका छन्। कार्यालयमा रहेका कम्प्युटर तथा ल्यापटपहरू जलेर नष्ट भएपछि अहिले सहयोगको याचना गरिएको छ। भलाइ कोष बुटवलले र उद्योग व्यापार सङ्घले एक एक थान कम्प्युटर सहयोग गरेपछि इलाका प्रशासन कार्यालयले काम सुरु गरेको हो।
सडक डिभिजन कार्यालयले चाहिँ सरसफाइका लागि लेन्थ वर्कर पठाएर सहयोग गर्नुभएको छ। त्यस्तै गरी चाहिँ रूपन्देही उद्योग सङ्घ बुटोलले एक सेट कम्प्युटर, प्रिन्टर र स्क्यानर चाहिँ उपलब्ध गराउनु भएको छ। त्यस्तै गरी चाहिँ संयुक्त भूतपूर्व सैनिक कल्याणकारी संस्था बुटोलले भुइँतला र यो कार्यालय प्रमुखको कार्यकक्षामा रहेका चाहिँ फोडिएका सिसाहरू चाहिँ राख्ने काम चाहिँ गरिदिने प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यस्तै गरेर मजदुर भलाइ कोषबाट चाहिँ एक थान ब्रान्डेड कम्प्युटर प्राप्त भएको छ। त्यस्तै गरेर बाबुराम चापागाई र कृष्ण चापागाई व्यवसायीहरूले पनि उहाँहरूले चाहिँ कलर गरिदिने विषयमा प्रतिबद्धता चाहिँ जाहेर गर्नुभएको छ। एसियन पेन्ट्स नेपाल भन्ने कम्पनीबाट करिब यो तिनैवटा भवनमा 15 बाल्टी कलर चाहिँ उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्नुभएको छ। कम्प्युटर एसोसिएसन चाहिँ रूपन्देहीले पनि हामीलाई चाहिँ एक सेट कम्प्युटर उपलब्ध गराइदिने गरी निर्णय गर्नुभएको छ।
इलाका प्रशासन कार्यालय बुटवलले 70 लाख बराबरको भौतिक क्षति भएको तथ्याङ्क निकालेको छ। कार्यालय सामग्री सहित कार्यालयमा रहेको एउटा जीप र दुईवटा मोटरसाइकल जलेर नष्ट भएका छन्। सहयोगीको साथबाट नयाँ नागरिकता बनाउन र प्रतिलिपि दिन थालेको कार्यालयले राष्ट्रिय परिचय पत्रको लागि भने केही समय लाग्ने बताएको छ।